नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। आज हामी देशभरि आएको भीषण वर्षा, बाढी र पहिरोका कारण उत्पन्न भयावह अवस्था र यसको प्रभावबारे विस्तृत जानकारी ल्याएका छौँ। ताजा अपडेट अनुसार अहिले देशका 11वटा मुख्य राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएका छन् भने अन्य धेरै सडकहरूमा एकतर्फी मात्र गाडी चलिरहेका छन्। सडक अवरुद्धसँगै स्थानीय बासिन्दा, यात्रु, व्यापार र अत्यावश्यक सेवामा ठूलो असर परेको छ। आउनुहोस् विस्तारमै हेरौँ आजको बाढी पहिरोले ल्याएको अवस्था र बाढी पूर्वानुमान महाशाखाले दिएको चेतावनी। अवरुद्ध राजमार्ग। संखुवासभा स्थित कोशी राजमार्ग, रसुवाको नेपाल चीन जोड्ने पुल, रसुवाकै पासाङ लामु राजमार्ग, सिन्धुपाल्चोकको अरनिको राजमार्ग, रोल्पाको घोराई रुकुम शहीद मार्ग, रुकुम पश्चिमको जाजरकोट डोल्पा भेरी सडक, कालीकोटको कर्णाली राजमार्ग, जाजरकोटको मोर्क चखिला सडक, रुकुम पश्चिमको मध्य पहाडी राजमार्ग, जाजरकोटको जाजरकोट डोल्पा सडक। यी सबै राजमार्गमा अहिले सवारी आवागमन पूर्ण रूपमा रोकिएको प्रहरीले जनाएको छ। पहिरो पन्छाउने कार्य जारी भए पनि निरन्तर वर्षाले उद्धार कार्यमा कठिनाई थपिएको छ। एकतर्फी सञ्चालनमा रहेका सडक। काठमाडौँको धार्चे सडक, तेह्रथुमको मध्य पहाडी लोकमार्ग, रसुवा गल्छी त्रिवेणी सोइलिङ साफ्रू सडक, बागलुङको कालीगण्डकी करिडोर, नवलपरासी पूर्वको कालीगण्डकी करिडोर, तनहुँको पृथ्वी राजमार्ग, दाङको राप्ती राजमार्ग, अर्घाखाँचीको सालजण्डी दोरपाटन सडक। यी सडकहरूमा एकतर्फी मात्र गाडी चलिरहेका छन्। सडक धसिएको, बाढीले पुनः क्षतिग्रस्त बनाएको र लगातार पहिरो झर्ने सम्भावना भएकाले खतरा अझै कायम छ। बाढीको जोखिम र पूर्वानुमान। बाढी पूर्वानुमान महाशाखाले भदौ 16 गतेका लागि विशेष चेतावनी जारी गरेको छ। कैलाली र कञ्चनपुरमा आकस्मिक बाढीको उच्च जोखिम। दार्चुला, डडेलधुरा, बैतडी, बझाङ, डोटी, बाजुरा, अछाम, हुम्ला, दोलखा, सिन्धुपाल्चोक र रामेछापमा आकस्मिक बाढीको मध्यम जोखिम तर उच्च सम्भावना। त्यस्तै ताप्लेजुङ, सङ्खुवासभा, सोलुखुम्बु, ओखलढुङ्गा, खोटाङ, रसुवा, धादिङ, नुवाकोट, काठमाडौँ, भक्तपुर, ललितपुर, गोर्खा, लमजुङ, तनहुँ र बर्दियामा आकस्मिक बाढीको मध्यम सम्भावना। साथै महाकाली नदी अहिले सतर्कतामै रहेको भन्दै नदी तटीय क्षेत्रका बासिन्दालाई सचेत रहन महाशाखाले आग्रह गरेको छ। सतर्कता र सावधानी। नदी किनार, खोल्साखोल्सी र जोखिमयुक्त पहाडी क्षेत्रमा अनावश्यक आवागमन नगर्न आग्रह। स्थानीय प्रशासन र सुरक्षाकर्मीको निर्देशनलाई कडाइका साथ पालना गर्नुपर्ने। अत्यावश्यक अवस्थामा मात्र यात्रा गर्न सुझाव। आपतकालीन उद्धार नम्बर र रेडियो, अनलाइन सूचनामा नियमित अपडेट लिनु आवश्यक। दर्शकवृन्द, निरन्तर वर्षा र पहिरोका कारण अहिले देशका धेरै जिल्ला प्रभावित भएका छन्। 11 राजमार्ग पूर्ण रूपमा अवरुद्ध छन् भने अन्य धेरै सडकमा आंशिक मात्र यातायात सञ्चालन भइरहेको छ। बाढी पूर्वानुमान महाशाखाले दिएको चेतावनी अनुसार विभिन्न जिल्लामा आकस्मिक बाढीको उच्च जोखिम छ। त्यसैले सबै सतर्क रहनु अति जरुरी छ। हामी निरन्तर यसै विषयमा अपडेट ल्याउँदै जानेछौँ। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरक्षित रहनुहोस्, सतर्क रहनुहोस्। धन्यवाद।